एकदम अस्तव्यस्त भएँ, जस कारणले गर्दाखेरि म चाहिँ फोन कन्ट्याक्ट गर्न सकिनँ। अनि त्यसै गरी आज पनि एकदमै गाह्रो कठिन परिस्थितिमा प्रार्थनासहित यस ठाउँमा उपस्थित भएको छु र म आशा गर्छु आजको वचनले यहाँहरूको जीवनमा फेरि पनि आशिषमय दिन अथवा आशिषमय हप्ता बनाउनेछ भनी विश्वास गर्दछु। त्यसै सन्दर्भमा 28 तारिक एकजना कोरियनले मलाई फोन गर्नुभएको रहेछ। मैले पछि फोन हानेँ। फोन हानिसकेपछि मैले चाहिँ बाहिर बोर्डबाट यो नम्बर पाएको हुँ। अनि त्यसको बारेमा म पनि नेपालमा धेरैचोटि सर्ट मिसन प्रोग्राममा आउने जाने गरेको छु, त्यही भएर मैले त्यहाँ भेट्न मिल्छ भनेर फोन गर्नुभएको थियो। अनि म त काममा छु, म शनिबार तपाईँलाई कल गर्छु अनि मात्र आइतबार आउन मिल्छ भनेर भन्नुभएको थियो। हुन्छ नि, म शनिबार कल गरेर भेट्छु अनि त्यसपछि तपाईँ आउनु होला नि भने मैले चाहिँ शनिबार गर्न सकिनँ। चर्चमा आउँदाखेरि चाहिँ बिहानै आएर चर्चमा बस्नुभएको रहेछ है। त्यसै गरी उहाँ को हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन, कोरियन हुनुहुन्छ होला सायद, तर परमेश्वरको मण्डलीमा आउनु भएको छ। त्यसै कारणले गर्दाखेरि हामी सबैजनाले चाहिँ नेपाली भाषा पनि बुझ्नुहुन्छ होला है, फेरि उहाँले अलिअलि होइन, त्यो भएर चाहिँ सबैजनाले चाहिँ ताली बजाएर नेपाल रेस्ट मण्डली तर्फबाट हामी स्वागत गर्नेछौँ।
अलिअलि।
अनि नेपालमा थाल्न आएको
조금
조금 많이?
조금 인사할까요?
네, 좀 일어나서 좀 소개 부탁드립니다.
저희 메로나 바이블 레니 드브라호 베테로 푸시라디오.
데보라.
अनि हामी चाहिँ कुरा गर्न पाएको छैनौँ, पछि हामी कुरा गर्नेछौँ, थाहा छैन। अब नेपालमा जानुभएको अनि आउनुभएको कारणले गर्दा बाटोमा हिँड्दाखेरि चाहिँ बोर्डमा देखेर फोन गर्नुभएको थियो र शनिबार चाहिँ म अस्तव्यस्तता कारणले गर्दा फोन गर्न पाइनँ। अहिलेसम्म हामी चाहिँ वचनतर्फ जानेछौँ है। विशेष गरी वचनको समय हामी चाहिँ आज म धेरै बोल्दिनँ, परमेश्वर पानी ल्याइदिनु भएको धेरै धन्यवाद। धेरै बोल्दैन, मेन वचनबाट केही शब्दहरू यहाँहरूको जीवनमा सेयर गर्न गइरहेको छु र ध्यान दिएर सुन्नु होला, किनभने वचनको समय हामी चाहिँ घन्टौँ 1 घन्टा 2 घन्टा फेरि त्यसलाई फेरि त्यो समय नभएको कारणले गर्दाखेरि हामी चाहिँ मेन कोर पोइन्ट यहाँहरूको बिचमा सेयर गर्न गइरहेको छु र त्यो वचन चाहिँ ध्यान दिएर सुन्नुभयो भने चाहिँ पक्कै पनि हाम्रो जीवनमा परमेश्वरले यी आशिषका बाटाहरू पक्कै पनि खुलाउनुहुनेछ। हामी सबैलाई थाहा भएको वचन त्यो चाहिँ मण्डलीमा होस्, त्यो चाहिँ प्रसिद्ध बाइबल अध्ययन गर्नुभएको छ, उसको हृदयमा राख्ने वचन। अझ कहिलेकाहीँ चाहिँ रिसाउँदाखेरि पनि स्याटर हान्ने वचन। अनि धेरै कुराहरू चाहिँ कहिलेकाहीँ वचन चाहिँ यसरी बुझेका हुन्छौँ कि हामीलाई आवश्यक पर्दाखेरि त्यसको चाहिँ त्यो बाटोमा बोल्नु पर्छ र वास्तवमा परमेश्वरले त्यो वचन त्यसरी बोल्नुभएको। मेरो जीवनमा पनि लागु हुन्छ, यहाँहरूको जीवनमा पनि लागु हुन्छ। कतिपय चिजहरू हामी चाहिँ वचनलाई ए यो त यस्तो भनेको हामी त्यस्तै गर्छौँ, ए वचनले यस्तो भनेको छ यस्तो गर्छ। र वास्तवमा आत्मिक रूपमा जब हामी त्यो वचनलाई चाहिँ हेर्छौँ भने परमेश्वरले चाहिँ त्यसरी चाहिँ बोल्नुभएको हो। र आज चाहिँ हामी त्यही वचन जस्तै अनि हाम्रो जीवनमा र इतिहासको बारेमा छोटकरी हेर्नेछौँ र त्यो प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको वचन म यहाँहरूको बिचमा सेयर गर्दछु। मत्ती 7 अध्यायको 21 पद, तपाईँहरूलाई सबैलाई थाहा छ है। मत्ती 7 अध्यायको 21 पद हाम्रो चाहिँ कोरियन कतिहरू वचनको भाग पनि हो मैले बताइसकेको छु। त्यो 7को 21 पद चाहिँ हामी सबैले ठुलो त्यो एउटा मात्र पद भएको कारणले गर्दाखेरि हामी सबैले पढ्नेछौँ, हामी सबैले देख्ने गरी ठुलो बनाएर ल्याएको छु मैले है। तपाईँले चाहिँ मुख खोलेर पढ्नु पर्ने हुन्छ, हृदयको कुरा फेरि पछि आउँछ, अहिले मुख खोलेर पढ्नु है। हुन्छ, हामी सुरु गर्छौँ। ल, फेरि सुरु गर्छौँ। 1 2 3। मलाई
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
स्वर्गमा हुनुहुने मेरा
पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्।
आमेन। छोटो प्रार्थना। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, प्रभु धन्यवाद छ प्रभु, फेरि पनि सबै कुरामा परमेश्वरले हामीलाई आफ्नो बाहुलीमा सुरक्षा सहायता प्रदान गरी फेरि पनि आज यस पवित्र दिन यस मण्डलीमा भेला हुने अवसर प्रदान गर्नुभएको छ। प्रभु, आज यदि यस ठाउँमा भए भेला भइकन त परमेश्वरलाई महिमा जय जयकार परमेश्वर प्रशंसित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ। र प्रभु, विशेष गरेर हामी फेरि पनि वचन बाँड्न आएका छौँ। यो वचन बोल्नमा त परमेश्वर पवित्र आत्माद्वारा मेरो हृदयमा ओठीहरूमा भइकन रहनु गर्नुहोस्, अगुवाई गर्नुभएको छ। सुन्नेको साथमा संयुक्त रूपमा तपाईँ रहनुभएको छ भन्दै वचनको अगुवाईको लागि प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको। आमेन। विशेष गरेर हामी मत्ती 7:21 पदलाई हेऱ्यौँ भने चाहिँ यो चाहिँ जब प्रभु येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरू अनि विशेष गरेर डाँडाको उपदेश भनेर चाहिँ विशेष गरेर हामीले थाहा पाउन सक्छौँ, जान्छौँ। यी चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्नुभएपछि भन्नुभएका आफ्नो चेलाहरूको बिचमा आफ्नो चाहिँ विशेष गरेर डाँडाको उपदेशमा चाहिँ के छ भन्दाखेरि स्वर्ग र पृथ्वी अर्थात् मानिस र परमेश्वरको सम्बन्धको लागि उहाँले चाहिँ सधैँभरि के गर्नुभएको छ र त्यसको बारेमा भन्नुभएको छ। र विशेष गरेर त्यहाँ चाहिँ के छ भन्दाखेरि अर्थात् साल्भेसन, अर्थात् हामी चाहिँ के छ के बुझ्छौँ भन्दाखेरि मुक्तिको कुरा, अर्थात् मुक्तिको कुरा हामी हेर्दै गर्दाखेरि त्यहाँ त्यसको लगत्तै के जोडेको हुन्छ भन्दाखेरि स्वर्गसँग, अर्थात् हामी चाहिँ स्वर्ग या नर्क। त्यसैले यहाँ चाहिँ मत्ती 7:21 जब प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरू र विशेष गरेर हामी त्यहाँ त्यो बेलामा हेऱ्यौँ भने चाहिँ यहुदीहरू, जो चाहिँ अझ विशेष गरेर फरिसीहरूको बिचमा जुन वचन उहाँले भन्नुभएको छ, त्यति बेला चेलाहरूको बिचमा प्रभु येशू ख्रीष्टले यो वचन भन्दै गर्दा उहाँहरूको बिचमा अरू को को थिए? यहुदी र फरिसीहरू। र अब हामीले यहाँनिर बुझ्नुपर्ने ऐतिहासिक कुरा के छ भने यहुदी र फरिसी चाहिँ कस्तो खालको व्यक्ति हो, यहुदी र फरिसी कस्तो खालको व्यक्ति हो भन्दाखेरि विशेष गरेर प्रभु येशू ख्रीष्टले चाहिँ ती यहुदी र ती फरिसी व्यक्तिहरूलाई भन्नुभयो। यहुदी र फरिसी चाहिँ उनी आफूहरू चाहिँ के छ भन्दाखेरि धर्ममा आफूलाई अब्बल ठान्ने अनि धर्ममा चाहिँ आफूलाई सबैभन्दा उच्च ठान्ने र विशेष गरेर चाहिँ व्यवस्था पुरा गर्यो भने चाहिँ अनि विशेष गरेर नर्क के अरे पुरा गर्यो भने मात्रै हामी चाहिँ के छ भन्दा अरू काम होइन कि व्यवस्था पुरा गर्यो भने चाहिँ हामी चाहिँ परमेश्वरको राज्यमा प्रस्थान गर्छौँ भन्ने त्यो मान्यता। त्यसै गरी धार्मिक कुराहरू गऱ्यो भने आफूलाई चाहिँ धार्मिक सम्झने अर्थात् धार्मिक शब्दहरू बोलेको खण्डमा उनीहरू चाहिँ के छ भन्दाखेरि आफूले आफूलाई महान सम्झने। त्यो परिस्थितिमा प्रभु येशू ख्रीष्टले चाहिँ ती उनीहरूले गरेको, किनभने उनीहरूले चाहिँ के छ भन्दाखेरि मुखले मात्र के गर्थे भन्दाखेरि परमेश्वर परमेश्वर भनेर मुखले मात्र उनीहरूले के गर्थे भन्दाखेरि व्यवस्थालाई पालना गर्थे। अनि व्यवस्थामा भएका कुराहरूलाई उनीहरूले के छ भन्दाखेरि आफ्नो माझमा रहेको समाजमा उनीहरूले गर्ने जुन के अरे सिकाउनु पर्ने कुरा थियो त्यसले मात्र सिकाउनु गर्थ्यो। र विशेष गरेर उनीहरूले चाहिँ मन्दिरमा आराधना गर्यो भने मन्दिरमा वचनअनुसार के अरे व्यवस्था अनुसारको कुराहरू सबै कुराहरू पुरा गर्यो भने उनीहरूले आफूले चाहिँ गर्ने ती यस्ता खालका व्यक्तिहरू थिए। तर ती जुन व्यक्ति ती यहुदी र फरिसीहरू जसले आफूलाई धार्मिकता सम्झन्थे, जसले चाहिँ आफूलाई परमेश्वरको चाहिँ पुजारी सम्झन्थे, जसले चाहिँ आफूलाई चाहिँ के अरे स्वर्ग नर्कको चाहिँ बाटो देखाउने गुरु सम्झन्थे, र तिनीहरू चाहिँ परमेश्वरलाई चाहिँ हृदयबाट कहिले पनि विश्वास गर्दैन, बाहिरी देखावटमा। त्यसै कारण परमेश्वरले भन्नुभयो कि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। कारण के हो भन्दाखेरि परमेश्वरले चाहिँ त्यहाँ हामीलाई त्यसको उत्तर हामीले तल हेर्नेछौँ। कारण के हो भन्दाखेरि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि उहाँले परमेश्वर हृदयदेखि परमेश्वरलाई पुकारेको, परमेश्वरलाई आराधना गरेको के छ भन्दाखेरि मुखले होइन कि हृदयदेखि, हृदय परिवर्तनका साथ उसले चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई पुकारेको चाहनुहुन्छ र उहाँको आज्ञा पालना गरेको चाहनुहुन्छ। र देखावटीमा गर्ने व्यक्ति चाहे त्यो जतिसुकै धर्मगुरु किन नहोस्, जतिसुकै चाहिँ के अरे धर्ममा लागेको उच्चिलो माथिल्लो तहको त्यो व्यक्ति नै किन नहोस्, तर मुखले प्रभु प्रभु भन्ने व्यक्ति स्वर्गको राज्यमा प्रस्थान हुनेछ। र आज चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो बेलामा चाहिँ ती सबै कुरा देख्नु पाउँथ्यो, जसले चाहिँ देखावटी रूपमा आफ्नो समाजभन्दा बाहिरको व्यक्तिहरूले चाहिँ मुक्ति पाउन सक्दैनन्, आफ्नो जातिभन्दा बाहिरको मान्छेहरूले चाहिँ के छ भन्दाखेरि परमेश्वरको मन्दिरमा पस्न पाउँदैनन्, यावत कुराहरू थिए। र उनीहरूले आफूले आफूले चाहिँ के छ भन्दाखेरि एकदम पवित्र र शुद्ध सम्झन्थे, तर उनीहरू चाहिँ देखावटीमा त्यस्तो थिए तर आत्मिक रूपमा उनीहरू थिएनन्। जसको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरू त्यही भेला भएका ती यहुदी र विशेष गरेर फरिसीहरूलाई दिनुभएको वचन। र त्यो मात्र व्यक्ति परमेश्वरको राज्यमा प्रस्थान गर्न सक्छ जो चाहिँ स्वर्गमा हुने मेरा पिताको इच्छा पालना गर्ने मानिस है मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। र आज हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने माथि चाहिँ मलाई कतिपय समयमा हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो विशेष गरेर हामी यहुदीहरूमा अनि यहुदी जातिहरू के छ भन्दाखेरि उनीहरूले प्रभु प्रभु भन्ने चलन धेरै हुन्छ। हामी कतिपय सुनेका होला, कतिपय हाम्रो विभिन्न आफ्नो कल्चरको अनुसार पनि कतिपय एउटै शब्दलाई दुईचोटि बोलाएर पुकारा गर्ने, दुईचोटि उसलाई चाहिँ सम्बोधन गर्ने। त्यस्तै उनीहरूले पनि के गर्थे भन्दाखेरि हरेक टाइम चाहिँ के छ भन्दाखेरि Lord Lord, oh my Lord Lord होइन, प्रभु प्रभु। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ के छ भन्दाखेरि मलाई प्रभु प्रभु भन्ने व्यक्ति चाहिँ स्वर्गको राज्यमा प्रस्थान गर्न छैन, किनभने परमप्रभु मेरा परमेश्वर पिताको आज्ञा जसले पालना गर्छ त्यो व्यक्ति मात्रै स्वर्गमा प्रवेश गर्न सक्छ। आज मुखले प्रभु प्रभु भन्ने जस्तो ती हिजोका ती व्यक्तिहरू थिए जुन चाहिँ यहुदी र फरिसीहरू, र तिनीहरूलाई चाहिँ जुन भन्नुभएको वचन यो हो कि तिनीहरू र यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ के छ भन्दाखेरि मानिसहरूलाई, त्यति बेलाको मानिसहरूलाई सावधान, एउटा चाहिँ हेऱ्यौँ भने चाहिँ हामी चाहिँ के गर्यौँ भने स्वर्ग नर्कको बारेमा सावधान गर्नुभएको छ भने अर्को कुरा के छ भने तिमीहरू त्यसबाट कसरी बस्ने भनेर पनि एन्सर दिनुभएको छ। तिमीहरू त्यसबाट कसरी बस्ने भनेर पनि तुरुन्तै आज्ञा दिनुभएको छ। तुरुन्तै के गर्नुभएको छ भने जानकारी गर्नुभएको छ कि पिता मेरा स्वर्गमा हुने मेरा पिताको आज्ञा पालना गर्ने व्यक्ति मात्रै प्रवेश गर्नेछ। र त्यो आज्ञा के हो? हामीले यहुदी र फरिसीहरू विषयमा त्यति बेलाको धर्मशास्त्रीहरू, त्यति बेलाका विशेष आफूले आफूलाई कट्टर धर्मशास्त्री मान्ने व्यक्तिहरूको कुरा फर्स्ट सुनिसकेका छौँ। त्यसै कारणले गर्दा पनि र ती व्यक्तिहरू चाहिँ जुन व्यक्तिले चाहिँ के छ भन्दाखेरि परमेश्वरको आज्ञालाई पालना गरेका छैनन्, हृदयदेखि देखावटी रूपमा गरेका छन् र ती व्यक्तिहरू चाहिँ के छ त्यो राज्यको लागि प्रस्थान हुनेछैन। अब त्यति बेलाको यहुदी, त्यति बेलाको फरिसीहरू र आज हाम्रो अहिलेको सिचुएसनमा आजको हाम्रो वचनलाई चाहिँ हामीले आज कसरी हेर्छौँ? जस्तो आज हामीले हेऱ्यौँ भने चाहिँ पहिलो शताब्दीमा यहुदी र फरिसीहरूको जुन परमेश्वरप्रति रहेको, परमेश्वरप्रति आस्था, परमेश्वरप्रति विश्वास कस्तो खालको थियो र उनीहरूले चाहिँ कस्तो गर्थे भन्ने कुरा हामीले त्यहाँ बुझ्छौँ भने अब अहिले हामीले हेऱ्यौँ भने चाहिँ अहिलेको सिजनमा अहिले 21औँ शताब्दीमा भनौँ, अहिले 21औँ 2000 वर्ष अगाडिको कुरा र अहिलेको कुरामा हेऱ्यौँ भने चाहिँ आज हामी पनि कस्तो छौँ भन्दाखेरि त्यस्तै हुन सक्छौँ। जो परमेश्वरलाई चिन्नुभएको छ, जो परमेश्वर मण्डलीमा जानुभएको छ, जयमसी पनि गर्नुभएको छ, उहाँ आज भर्खरै हामीले एकले अर्कालाई के गर्यौँ, हिंसा गऱ्यौँ, एकले अर्कालाई हामीले ग्रेटिङ गऱ्यौँ कि जयमसी अथवा परमेश्वरको महिमा होस् भनेर। अनि त्यसै गरी फेरि पनि हामी चाहिँ चर्चमा पनि जान्छौँ, अनि फेरि पनि हामी चाहिँ के छ भन्दाखेरि भजन कोरस पनि गाउँछौँ, बाइबल पनि अध्ययन गर्छौँ, तर हाम्रो मुखले मात्रै तर हृदयमा भने चाहिँ आज हामी पनि के छ भन्दाखेरि प्रभु प्रभु त्यही हिजोका यहुदी र फरिसीहरू जस्तै चाहिँ के छ भन्दाखेरि प्रभु प्रभु भन्ने व्यक्ति जस्तै हामीहरू यो हाम्रो यो समय पनि हाम्रो चाहिँ के छ भन्दाखेरि व्यर्थ जानेछ। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरको आज्ञा पालना गर्ने भनेको चाहिँ यही हो कि आज हामीले चाहिँ त्यसरी चाहिँ देखावटी रूपमा होइन कि आज आत्मिकीदेखि चाहिँ हामी चाहिँ परमप्रभुलाई स्वीकार गर्नु, परमप्रभुलाई हामीले आत्मिकदेखि चाहिँ के छ पश्चाताप हृदयका साथ प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गरेर अनि त्यसपछि के छ भन्दाखेरि उहाँको पाइला अर्थात् उहाँको वचनअनुसार हामी एक एक पाइला गरी अगाडि हिँड्यौँ। त्यो नै परमप्रभु परमेश्वरको आज संसारमा रहेका सबै मानिसलाई आज्ञा थियो। हिजो पनि, आज पनि र भोलि पनि त्यही नै हो। परमेश्वरको आज्ञा कहिले पनि चेन्ज हुँदैन। मेरो एकजनाको लागि, तपाईँ एकजनाको लागि कुनै पनि परमेश्वरको आज्ञाहरू भनेको र वचन कहिले पनि चेन्ज हुँदैन। मानिस चेन्ज हुनसक्छ, उसलाई आवश्यक पर्दाखेरि चेन्ज हुनसक्छ, उसलाई उ गर्न सक्छ, तर परमेश्वरको वचन हिजो, आज र भोलि सदा सर्वदै छ। त्यसै कारण आज हामीले चाहिँ मुख्य कुरा के बुझ्नु पर्यो भन्दाखेरि आज हामी चर्चमा जाँदैमा मुक्ति छैन, भजन कोरस गाउँदैमा मुक्ति छैन, हामीले राम्रोसँग गिटार गाउँदैमा मुक्ति छैन, आज राम्रोसँग भोकल भएर एकदमै सुन्दै त्यो जुन व्यक्तिले आज हामीले हेऱ्यौँ भने जुन व्यक्ति क्रिस्चियन होइन, उसले क्रिस्चियन गीत गाएको छ, उसले गीत गाएको सुनेर हामी चाहिँ ब्लेस भएका छौँ, आशिष पाएका छौँ र हामीले त्यसको माध्यमद्वारा चाहिँ हामी चाहिँ के छ भने ख्रिस्ट को हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भनेर हामी खोजेका छौँ, तर जुन व्यक्तिले गाएको छ उसले चाहिँ स्वीकारेको छ। अब यहाँ सुन्नुहोस् है प्रियहरू, मुख्य बुझ्नुपर्ने कुरा एउटा सङ्गीत एउटा चाहिँ के छ भने परमेश्वरलाई आराधना गर्ने माध्यम बन्न सक्छ, तर सङ्गीत आफैमा के हो? मुक्ति पाउने माध्यम, मुक्ति चाहिँ होइन। त्यसै कारणले गर्दा आज हामीले धेरै कुराहरू बुझ्नु पर्ने के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा के रहेछ भन्दाखेरि हाम्रो हृदय। जबसम्म हामीले आफ्नो हृदयले, जबसम्म हाम्रो आफ्नो हृदयले पश्चाताप हृदयका साथ परमेश्वरलाई स्वीकार गर्दैनौँ कि प्रभु येशू ख्रीष्टमा मुक्ति छ, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर जब हामीले हृदयमा स्वीकार गर्दैनौँ, जबसम्म हामीले उहाँको दिनुभएको वचन अर्थात् उहाँको खुट्टा, उहाँको जुन पाइलाहरू छन् त्यो पाइला हामीले पछ्याउँदैनौँ, तबसम्म हामीले जस्तो सुकै जेसुकै काम गरे तापनि हामी चाहिँ स्वर्गको राज्यको लागि हामी भागीदारी गर्न सक्छौँ। आज हामीले चाहिँ सबैभन्दा पहिला एक नम्बरमा के छ भन्दाखेरि परमेश्वरको आज्ञा यही हो कि आज तपाईँ र मैले चाहिँ के हो पश्चाताप। आज हिजो आज भोलि, हिजो आज भोलि सबैभन्दा पहिला हामीले के छ भने पश्चाताप हृदय चाहिँ हुनैपर्छ। केमा त? प्रभु येशू ख्रीष्ट। के को लागि? उहाँ चाहिँ हाम्रो पापको निम्ति यस संसारमा आउनुभयो। हाम्रो पापको निम्ति उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो र उहाँको पवित्र रगतद्वारा हाम्रो पापी रगतमा के गर्नुभयो भने चाहिँ के बाटो देखाउनु भयो, के गर्नुभयो भन्दाखेरि त्यो बाटो खोल्नुभयो जुन बाटो हामी चाहिँ कहिले पनि पार गर्न सक्नेवाला थिएन। त्यसै कारण यी तिनवटा कुराहरू हामीले याद गर्नुपर्छ कि सबैभन्दा पहिला पश्चाताप हृदय परमेश्वर प्रभु येशू ख्रीष्टमा, दोस्रो चाहिँ के छ भन्दाखेरि अनि त्यसै गरी उहाँमा जिउने, तेस्रो चाहिँ के हो भन्दाखेरि उहाँका आज्ञाहरूमा हामी चाहिँ सदाबार प्रत्येक दिन हाम्रो चाहिँ प्रभु येशू ख्रीष्टमा मुक्तिदाताको रूपमा जब हामीले पश्चाताप हृदयका साथ घोषणा गर्छौँ, जब हामीले चाहिँ उहाँको वचनलाई पालना गर्छौँ र जब हामीले चाहिँ प्रत्येक दिन प्रत्येक घडी चाहिँ हामीले के छ भन्दाखेरि उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ र म चाहिँ उहाँकै बाटोमा पछ्याउँछु भनेर हामीले जब हृदयदेखि गर्छौँ, जब तपाईँले हृदयदेखि गर्नुहुन्छ, अर्थात् जब तपाईँले हृदयदेखि गर्नु भनेको चाहिँ स्वीकार गर्नु भनेको के हो भने तपाईँले आफ्नो अथवा मैले आफ्नो हृदयमा प्रभु येशू ख्रीष्टलाई राजा बनाउनु। र यदि तपाईँ र मैले चाहिँ हामी प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा चाहिँ राजा अथवा उहाँलाई मुक्तिदाताको रूपमा राख्छौँ भने चाहिँ हाम्रो जीवनमा पक्कै पनि परमेश्वरले चाहिँ के छ भन्दाखेरि नयाँ अध्याय दिनुहुनेछ। त्यो नयाँ अध्याय के हो? हामी सांसारिक जीवनमा छौँ, हामी पापमय स्वभावमा छौँ, हामी जतिसुकै बाइबलको अध्ययन गरौँ, जतिसुकै चर्च जाउँ, हाम्रो सोचमा के छ भन्दाखेरि सधैँभरि पापै हुन्छ, किनभने हामी सुरुबाटै पापमय स्वभावमा छौँ। हाम्रो सुरुवातै हाम्रो के छ, मानिसको सुरुवातै पापमय स्वभावमा भएको कारणले गर्दाखेरि मानिस आज तपाईँ र म चाहिँ के छ भन्दाखेरि हिजो आज र भोलि पनि परमेश्वरको सम्बन्धसँग टाढा रह्यो, जसको कारणले गर्दाखेरि हामी चाहिँ संसारमा एकदमै पापमय स्वभावमै जिउन बाध्य भयौँ। तर परमेश्वरको चाहिँ प्रेमको कारणले गर्दाखेरि हामी फेरि पनि हामीसँग के छ भन्दाखेरि परमेश्वरले दिनुभएको त्यो प्रेम प्रभु येशू ख्रीष्ट तपाईँ र मैले दिनुभएको कारणले गर्दा आज हामी त्यो पापमा जिउन बाध्य छैनौँ। तर जब हामी यदि पापमा जिउन बाध्य छैनौँ भने त हाम्रो हृदयमा पश्चाताप हृदय पनि हुनुपर्छ र कि उहाँको आज्ञा यही हो कि हामी प्रभु येशू ख्रीष्टमा के त विश्वास, अर्थात् उहाँमा हाम्रो मुक्ति, अर्थात् उहाँमा चाहिँ हाम्रो के छ भन्दाखेरि अनन्त जीवन, यो कुरा चाहिँ हाम्रो हृदयमा हुनुपर्छ र यो अनुसार हामी चाहिँ हरेक दिन चाहिँ जिउने कोसिस गर्नुपर्छ। आज कतिपय व्यक्तिहरूले लाग्न सक्छ 20 वर्ष चर्च गयो, 30 वर्ष चर्च गयो अथवा कोही भर्खर आयो र पनि भन्ने कुरा हुनसक्छ। तर परमेश्वरमा विश्वास भनेको जुन दिन तपाईँले आफ्नो हृदय खोल्नुहुन्छ त्यहीँदेखि सुरुवात हुन्छ, त्यहीँदेखि तपाईँ र परमेश्वरको यात्रा सुरु हुन्छ, त्यहीँदेखि तपाईँको नयाँ अध्याय सुरु हुन्छ र त्यहीँदेखि नै तपाईँ के छ भन्दाखेरि परमेश्वरको छोराछोरी जुन गर्नुपर्ने काम कर्तव्यहरू छ, के गर्नु पर्यो त्यो ज्ञान तपाईँलाई परमेश्वरको पवित्र आत्माद्वारा अगुवाई सिकाउनुहुन्छ। त्यसै कारणले गर्दा आज फेरि म यहाँ बिचमा के भन्दै गर्दछु भन्दाखेरि म एउटा वचन यूहन्ना 20:29 पढेर म आज म त्यहाँ लेख्न भ्याइनँ, म यहाँ ठुलो स्वरले पढेर सुनाइदिन्छु है। सुसमाचारको पुस्तक यूहन्ना 20:29 है त, 20:29 यसरी लेखेको छ, एकदम ध्यान दिएर सुन्नुहोस् है त। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेको छैनन् र पनि विश्वास गर्छन्। आमेन। आज तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टले देखेका छौँ। ती चेलाहरू हुन् जसले विश्वास गरे प्रभु येशू ख्रीष्टले देखे। ती चेला हुन् जसले चाहिँ के छ भने प्रभु येशू ख्रीष्टले गर्नुभएका हरेक चमत्कारिक कामहरू देखे। ती मानिसहरू जसले चाहिँ उहाँलाई विश्वास गरे उनीहरूले चाहिँ हरेक आवश्यकताहरू थिए र जुन आवश्यकता पुरा गरेको कारणले चाहिँ उहाँलाई परमेश्वरको पुत्र अर्थात् परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरे। तर आज प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, धन्य ती व्यक्तिहरू जसले चाहिँ के छ भन्दाखेरि मलाई नदेखिकन के गरेका छन्, विश्वास गरेका छन्। र आज तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टको मानवीय स्वरूपले हामी 2000 वर्ष अगाडि आउनुभएको कारणले गर्दाखेरि उहाँसँग हामी छैनौँ, देख्न सक्दैनौँ। तर आज हामीले चाहिँ उहाँलाई कसरी देख्न सक्छौँ र कसरी बुझ्न सक्छौँ भन्दाखेरि हृदयमा। तर पश्चाताप हृदयका साथ हामीले चाहिँ के छ उहाँलाई स्वीकार गर्छौँ, तब चाहिँ के छ भन्दाखेरि 2000 वर्ष अगाडि आउनुभएको प्रभु येशू ख्रीष्ट आज तपाईँ र मेरो हृदयमा चाहिँ पवित्र आत्मामा आउनुभएको छ। र आज हामीले विश्वास गरेको त्यही परमेश्वरलाई जसले चाहिँ के छ भन्दाखेरि स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, यहाँ सबै कुराहरू गर्नुभयो र त्यही परमेश्वर जसले चाहिँ के छ भने सबैभन्दा परमेश्वर गर्नुभएको अब्राहम, इसहाक, याकुब यी व्यक्तिहरूलाई सुरुवातको रूपमा जसले चाहिँ उहाँले जुन प्रतिज्ञा गर्नुभयो, जुन प्रतिज्ञा चाहिँ के छ भन्दाखेरि फेरि हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। त्यसै कारण उहाँले जुन प्रतिज्ञा गर्नुहुन्छ त्यसलाई चाहिँ पुरा गर्नुहुन्छ भन्नुहुन्छ र गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि उहाँले आफ्नो अब्राहम, इसहाक अनि त्यसै गरी याकुबसँग प्रतिज्ञा गर्नुभएको के गर्नुभएको प्रभु येशू ख्रीष्ट जुन चाहिँ आज हाम्रो लागि दिनुभएको छ। त्यसै कारणले गर्दा आज हामीले प्रभु येशू ख्रीष्टलाई देखेका छैनौँ, तर हामीले आज के गरेका छौँ, उहाँले दिनुभएको त्यो वचनद्वारा, उहाँले भन्नुभएको वचनद्वारा हामीले के छ भन्दाखेरि उहाँलाई हृदय विश्वास गऱ्यौँ भने उहाँलाई हामी चाहिँ आत्मिक रूपमा देख्न सक्छौँ, भेट्न सक्छौँ र त्यो अनुसार जिउन सक्छौँ। त्यसै कारण आज हामी चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको जस्तै प्रभु प्रभु भन्ने व्यक्ति होइन। आज हामी प्रभु प्रभु भन्ने व्यक्ति मुखले होइन कि हृदयकै साथै अगाडि जान सक्नुपर्छ। अनि मात्र हामीले चाहिँ परमेश्वरले जुन तयार गर्नुभएको स्वर्ग छ त्यसको लागि हामी प्रस्ताव गर्न सक्छौँ। र अनि मात्र हामी चाहिँ जसले चाहिँ आज हामीले त्यो देखेका छैनौँ तर पनि हाम्रो चाहिँ त्यो विश्वास चाहिँ उहाँमा 100% राख्छौँ र त्यो अनुसार जिउँछौँ। अनि मात्र हामीसँग के छ भन्दाखेरि ती हिजोका चेलाहरूभन्दा पनि ठुलो के छ पुरस्कार चाहिँ परमेश्वरले हामीलाई राख्नुभएको छ। त्यसै कारण आज यो दिन यो समय चाहिँ परमप्रभु परमेश्वरले यहाँहरूको हृदयमा साँच्चै नै खोलिदिनु भएको होस्, जसले खोल्नुभएको छैन आफ्नो हृदय खोल्नुभएको होस् र सानसानो चिजलाई होइन कि त्यस्तो परमेश्वर जसले चाहिँ विश्वासमा के छ, मुक्ति छ, त्यस्तो मुक्तिदातालाई तपाईँ अनि मैले चाहिँ आफ्नो हृदयमा राखिकन आज हाम्रो हृदय आज आफै होइन कि स्वयं परमेश्वरले नै चलाउनु भएको होस् भनेर सबै पश्चाताप हृदयका साथ तपाईँ स्वीकार गर्नुभएको होस्। र फेरि पनि आज त्यो वचनले यहाँहरूको जीवनमा नयाँ थप शक्ति सामर्थ्य प्रदान मिलेको होस् र फेरि पनि हप्तौँभरि त्यो वचनले यहाँहरूको जीवनमा आत्मिक रूपमा अगाडि बढ्नमा सहायता पुगेको होस्। फेरि पनि अन्तिममा चाहिँ हामी यसरी चाहिँ प्रभु प्रभु भन्ने व्यक्ति होइन कि आज हामी उहाँको वचनलाई पालना गरेर एक एक पाइला गरी, एक एक पाइला गरी, एक एक पाइला गरी अगाडि पछ्याउँदै अनि उहाँको राज्य विस्तार गर्ने व्यक्ति बन्न सकेका हौँ। आमेन। हुन्छ, यहाँ सबैलाई फेरि पनि आजको वचनले प्रशस्त मात्रामा आशिष मिलेको होस् र हप्तौँभरि परमेश्वरले यहाँहरूको जीवनमा आशिष अनि सबै कुरामा स्वस्थ रहनमा सहायता गर्नुभएको होस्। हुन्छ, आउनुहोस् हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु, स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ। सबै कुरामा जुन प्रभु परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ, यी सबै कुराको लागि धन्यवाद छ। फेरि पनि आज यस विशेष दिन, आज विशेष वचनको लागि साँच्चै प्रभु आज जसरी प्रभु तपाईँ परमेश्वरले बोल्नुभएको छ कि प्रभु प्रभु भन्ने व्यक्ति स्वर्गमा प्रवेश गर्ने छैन प्रभु। साँच्चै प्रभु आज हामी चाहिँ प्रभु प्रभु भन्ने होइन कि प्रभु हामी प्रभु प्रभु हाम्रो मुखले होइन प्रभु, हाम्रो हृदयका साथ पश्चाताप हृदयका साथ परमेश्वर प्रभु येशू ख्रीष्टमा मुक्ति प्रभु स्वीकार गर्दै अनि तपाईँको वचनअनुसार हाम्रो प्रत्येक दिनमा प्रत्येक दैनिक जीवनमा जिउन सक्नलाई त परमेश्वरले यहाँ उपस्थित सबैलाई अगुवाई गर्नुभएको लागि धन्यवाद चढाउँछु। धन्यवाद छ प्रभु। आज यस ठाउँमा हुनुहुन्छ सबैलाई त परमेश्वर सुरक्षा सहायता प्रदान गर्नुभएको छ। फेरि पनि आज यो यस मण्डलीमा आउनु सक्नु भएन, जो जहाँ हुनुहुन्छ सबैलाई त परमेश्वर सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ भन्ने प्रार्थना गर्छु। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादल सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई धन्यवाद।